विशेष गरी के हो भनेदेखि अब अहिलेसम्म पहाड यो जति पनि चिया बगानको श्रमिकहरू जुन चाहिँ भुक्तभोगी भइरहेछ र अहिलेसम्म कुनै पनि इन्डस्ट्रीमा यो श्रमिकहरूलाई जतिको कम्ती रोज चाहिँ कहीँ पनि छैन र 250 रुपियाँ 300 रुपियाँ पिएफ काटिन्छ।
बुम सबै जानु न मुनि बुम बुम बुम। तपाईँको अलिक पछि गर्नु न दाइ। बुम जानु।
त्यो पिएफ पनि कतिपय मालिकहरूले बुझाउन सकेको छैन भने 220 रुपियाँ नै अहिलेको जुन बजार भाउमा कसरी त्यो परिवार धान्नु सक्छ? किनभने त्यसले गर्दामा आज हाम्रो चिया बगानको जति पनि नानीहरू पढ्ने लेख्ने नानीहरू मजबुर भएर स्कुल नगएर बाहिर देशतिर विभिन्न अन्य स्टेटतिर गएर एउटा नोकरी मतलब होटलतिर काम गर्नुपर्ने छ, सेक्युरिटी गार्डको नोकरी गर्नु परिरहेको छ। त्यसले गर्दामा हामीलाई जुन चिया बगानको श्रमिकहरूलाई चाहिँ किन सानी आमाको नजरले हेर्छ सरकारले? किन अहिलेसम्म हाम्रो चिया बगानको श्रमिकहरूले मिनिमम वेज पाउनु सक्दैन? यस सम्पर्कमा आजदेखि हामीहरू हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट आजदेखि हामी यो श्रमिकहरूको मिनिमम वेजको विषय लिएर हामी निरन्तर अगाडि बढ्नेछौँ। प्रथम आज एडिसनल कमिसनरको मार्फत हामी बङ्गालको श्रम मन्त्री साथै मुख्यमन्त्रीहरूलाई ज्ञापन भाया पठाउँदैछौँ। त्यस पश्चात आज दिनभरि हाम्रो विभिन्न प्रकारको कार्यक्रमहरू रहनेछ। बेलुकासम्म हामी यहीँ बस्नेछौँ र त्यस पश्चात हामी निरन्तर रूपमा दार्जिलिङ, खरसाङ, कालिम्पोङमा पनि यो विषयलाई यो कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढाउनेछौँ। यसमा अब श्रमिकहरूको त कसरी दोष हुनसक्छ? किनभने सरकारको दोष हो नि। किनभने सरकार, हामी यहाँ भारतको नागरिक हौँ र हामी नागरिकहरूले चिया बगानको श्रमिकहरूले आजसम्म किन न्याय पाउँदैन? किन अनदेखी गरिरहेको छ? किन अरू इन्डस्ट्रीले आज मिनिमम वेज पाउँदाखेरि एउटा नाथे बिडी कारखानाको श्रमिकहरूले धरी एउटा मिनिमम वेज पाउँदा यत्रो ठुलो एउटा पहाड तराई डुवर्सको जुन चिया बगानको श्रमिकहरूले चाहिँ किन न्याय पाउँदैन, किन मिनिमम वेज पाउँदैन? यो सबै सरकारले हाम्रो श्रमिकहरूलाई अनदेखा गरिरहेको छ। खालि इलेक्सनको टाइममा, भोटको टाइममा नेताहरू आएर बडे बडे कुराहरू गर्छन् कि तपाईँहरूलाई इलेक्सन पछाडि यति दिन्छु, उति दिन्छु, यति बनाइदिन्छु, तर अझसम्म पनि चिया बगानको श्रमिकहरूले न्याय पाउन सकेको छैन। यसमा सरासर सरकारको गल्ती हो। यसमा विशेष गरी बङ्गाल सरकारको एकदमै कोल्टे नीति, अब श्रमिकहरूलाई जुन प्रकारको दृष्टिकोण उहाँहरू जुन हेर्ने जुन दृष्टि छ यो एकदमै गलत छ र श्रमिकहरूलाई जहिले पनि हाम्रो चिया बगानको श्रमिकहरूलाई सानी आमाको नजरले हेरिरहेको छ र अब जनता, अब चिया बगानको श्रमिकहरू सडकमा उत्रिसकेको छ। यो हामी निरन्तर रूपमा अगाडि बढाउँछौँ। होइन, चुनावी स्टन्ट भन्नु सकिँदैन, किनभने हामीले यो भन्दा अगाडि पनि हामीले श्रम मन्त्रीलाई यहाँ सिलगढीमा आउँदाखेरि पनि ज्ञापनहरू चढाइसकेका छौँ। हामीले मुख्यमन्त्रीलाई पटक पटक हामीले ज्ञापनहरू चढाइरहेका छौँ र जबसम्म श्रमिक मैदानमा हुँदैन तबसम्म उनीहरूले अनदेखी गरिरहेको छ र हामी बाध्यतावश आज हामीलाई यसमा इलेक्सनसँग हाम्रो कुनै सरोकारै छैन। हामी श्रमिकले न्याय पाउनुपर्छ, श्रमिकले मिनिमम वेज पाउनुपर्छ, यो नै हाम्रो।
तपाईँले यो राजनीतिक विषय हो भनेर जुन प्रकारले प्रश्न चिन्ह खडा गर्नुभयो, यहाँ स्पष्ट छ, यहाँ मानवीय संवेदनाको कुरा छ। यहाँनिर के को कुरा छ? यहाँनिर हाम्रो घाँसको कुरा छ, बाँसको कुरा छ, हाम्रो कपासको कुरा छ। हेर्नुहोस्, यो राष्ट्रध्वजको मुनि उभिएर आज हामी बाध्य बन्यौँ, हामी राष्ट्रवादी सोच लिएर अगाडि आएका छौँ। तर यो देशको कानुनले, संविधानले जुन प्रकारले दिएको श्रमिकहरूको अधिकार छ, जुन प्रकारको नियमबालीहरू छ, आज त्यो किन पालन गर्दैन? हेर्नुहोस्, हामीले सिधा सिधा यहाँ यो क्षेत्रबाट, यो प्राङ्गणबाट हामीले सरकारलाई लाकेश भन्न आएका हौँ। किनभने श्रमको पनि यो देशको प्रगतिमा, यो देशको जिडिपीमा उत्तिकै सहभागिता छ जतिको एउटा डाक्टर, एउटा इन्जिनियर र अन्य पेसामा लागेका नेतागणहरूको छ। श्रमिकको पनि उत्तिकै अधिकार हुनुपर्छ, श्रमिकहरूको सम्मान हुनुपर्छ भन्ने औचित्य र हाम्रो सोच लिएर आज हामी यो प्राङ्गणमा श्रमिकहरूको जुन प्रकारको भोक छ, पेटमा लागेको आगो छ, लालाबालाको शिक्षा दीक्षा छ, त्यो अधिकार खोज्न आज हामी यहाँ आएका हौँ। धन्यवाद।